Hello everyone, welcome back छ फेरि पनि तपाईँलाई। योभन्दा अगाडि हामीले 15 मार्क्समा जुन एनालाइटिकल क्वेसनमा 17 एमा सोधिने प्रोभिजन फर डिप्रिसिएसन च्याप्टरबाट चाहिँ क्वेसन सल्भ गरेको थियौँ, 2081मा सोधिएको। अब सेम त्यही 17 नम्बरमै, तर 17को बीमा सोधिएको यो सेट अफ क्यारी फरवार्ड, जुन यो र त्यो क्वेसनलाई जोडिएर यो सेट अफ क्यारी फरवार्डको क्वेसनबाट 7 मार्क्स र अगाडि हामीले सल्भ गरेको जुन प्रोभिजन फर डिप्रिसिएसन, त्यहाँबाट 8 मार्क्स गरेर जम्मा 15 मार्क्सको क्वेसन सोध्ने गरिन्छ। अब यो क्वेसनलाई आज हामी सल्भ गर्न जाँदैछौँ। यो क्वेसनलाई हेरौँ है त। अहिले क्वेसन सल्भ गर्यो, योभन्दा अगाडि हामीले त अगाडिको सल्भ गरेर मैले हालिसकेको छु, भिडियो पोस्ट गरिसकेको छु। यहीँ तलको यही भिडियोको तल डिस्क्रिप्सनमा पनि त्यो म भिडियो राखिदिनेछु। अब यो क्वेसनलाई हेर्दाखेरि चाहिँ the operation result of the company are provided भनेर भनेको छ। एउटा कम्पनीको रिजल्ट्सहरू यहाँ दिएको छ, इयर, लस, प्रोफिट र लस के के भयो भनेर दिएको छ। अब यहाँ यो कम्पनीमा त सायद कतै पनि लस भनेर देखिएन, किनभने लस भनेर भन्यो भने ब्राकेटमा दिन्छ लस भनेर, होइन? यहाँ त सबै प्रफिटै प्रफिट भएछ। इयर 6, 7, 8, 9, 10 भनेर दिएको छ। इयर 6मा 30,000, 7मा 1 लाख, 8मा 150, 9मा 2 लाख, 10मा 120, यसरी दिएको छ। अब तल एडिसनल इन्फर्मेसनमा के दिएको छ भने the company has incurred loss in its second year of operation. The unrecovered loss of second year, third year, fourth year and fifth year is 30,000, 40, 50 and 60 respectively भनेको छ। यो हामी अलि तल लगेर क्यारी फरवार्ड भनेर हामीले अब क्यारी फरवार्ड चाहिँ बिजनेस लसमा नेक्स्ट 7 इयर्ससम्म अगाडि बढाउनु मिल्छ, त्यो हामी सबैलाई थाहा छ, होइन? यो कतिसम्म बढ्छ हामी हेर्छौँ तल क्यारी फरवार्डमा लगेर। अब the profit of sixth year is derived without deducting interest on bank loan rupees 20,000 भनेर भन्यो, and profit of seven year is derived without adding commission income rupees 10,000 in 9 year. यही अहिलेकै करेन्ट सिचुएसनको कुरा गर्यो। Profit was calculated after deducting donation to PADT rupees 1 lakh and the profit of 10 year was ascertained deducting population control cost rupees 3 lakh भनेर भन्यो। Requirement taxable income and explanation wherever necessary भनेर भनेको छ। मैले भिडियो लामो नहोस् भनेर यहाँनिर अगाडि नै मैले यहाँ फर्मेट बनाएर राखेको छु। तपाईँ अलिकति यसको साइज सानो भएर चाहिँ 10 अलिकति उतापट्टि गयो, होइन? यसलाई मिलाएर गर्छौँ हामी। अब सुरु गरौँ। जे छ त्यही, यसमा पनि अगाडिको हामीले जुन 17को एमा पनि हामीले जे लेखेको, जे छ क्वेसनमा जे दिएको छ त्यही सारेको थियो भने यसमा पनि यही गाह्रो छैन। 15 मार्क्स आउन यति सजिलो छ ट्याक्सेसनमा। यसमा पनि जे दिएको छ त्यही सुई सुई सार्ने मात्रै काम छ है हाम्रो। अब यहाँ सुरुमा हामी लेख्छौँ प्रफिट लस, प्रफिट लस भनेर लेख्छौँ। 6मा दिएको छ, 6 इयरमा दिएको छ 30,000 भनेर दिएको छ, त्यसै गरी 1 लाख भनेर दिएको छ, 150,000 भनेर दिएको छ, त्यसै गरी 2 लाख भनेर दिएको छ र 120 भनेर दिएको छ। अब हामीले यसमा चाहिँ जुन अघि यहाँनिर भन्यो, the profit of sixth year is derived without deducting interest भनेको छ। इन्ट्रेस्टलाई नघटाइकन आएको पैसा यो प्रफिट हो भनेर भन्यो। त्यही भएर हामी यहाँ के गर्छौँ, लेस भनेर गर्छौँ। लेस भनेर के लेख्छौँ भनेदेखि इन्ट्रेस्ट अन लोन भनेर लेख्छौँ। अब यहाँनिर 20,000 भनेर घटाउँछौँ, अरूमा केही भनेको छैन, 6 इयरको मात्रै कुरा गरेको छ। त्यसै गरी अब profit of seventh year is derived without adding commission भनेको छ। कमिसन एड नगरिकनको अमाउन्ट हो यो भनेको छ। त्यही भएर अब एड नगरिकन भन्यो भने हामीले एड गर्नु पर्यो कमिसन। कमिसन एड गरेको छैन भन्नु, त्यही भएर कमिसन एड गर्नु पर्यो। 6मा भनेको छैन। 7मा कति अरे कमिसन? 10,000 चाहिँ एड गरेको नगरिकनको अमाउन्ट छ भन्यो भने त्यही भएर हामीले एड गर्छौँ, अरूमा यत्तिकै छोडिदिने। कति सजिलो छ, सजिलो छ हेर्नु त। अब त्यसै गरी in year 9 profit was calculated after deducting donation to PADT भनेर भन्यो। डोनेसन चाहिँ डोनेसन घटाइसकेको छ भनेर भन्यो। त्यही भएर हामी यसलाई पनि फेरि के गर्छौँ, एड भनेर गर्छौँ, होइन? एड डोनेसन भनेर लेख्छौँ, सरी DONATION, add donation भनेर गर्छौँ। कतिमा? 9 इयरमा छ, त्यही भएर 6मा ड्यास, 7मा पर्दैन, 8मा पनि पर्दैन। यहाँनिर 1 लाख भनेर लेख्छौँ। अब त्यसै गरी and the profit of 10th year was ascertained deducting pollution Control cost ₹3 lakh भनेर भनेको छ। त्यही भएर यो पनि हामी पिसिसी पिसिसी भनेर लेख्थ्यौँ। पोल्युसन लामो हुन्छ, यसमा अट्दैन, त्यही भएर मैले त्यसरी लेखेँ। तपाईँहरूले लेख्ने बेलामा चाहिँ पोल्युसन कस्ट कन्ट्रोल भनेर लेख्नु होला। 3 लाख भनेर लेखेँ। अब त्यस पछाडि यहाँनिर हामी यो सबैलाई हामी के गर्छौँ, कसलाई घटाउनु पर्ने, कसलाई जोड्नु पर्ने, यो सबै क्यालकुलेट गरिसकेर अब हामी यहाँ लेख्छौँ एडजस्टेड इन्कम बिफोर लस भनेर लेख्छौँ, किनभने अब बाँकीको अघिको यो second year, third year, fourth इयरमा भएको लसहरू हामीले क्यालकुलेट गर्न बाँकी छ। त्यो हुनुभन्दा अगाडि 30,000 माइनस यहाँनिर यसरी दिउँ ल, झुकिन सक्छ, त्यही भएर यसलाई हामी लाइन तानिदिउँ, मार्जिन गरिदिउँ यसमा। 30,000 माइनस 20,000 भनेको हाम्रो 10,000 बाँकी रह्यो। 1 लाख प्लस यो भनेको 1,10,000 बाँकी रह्यो। यसमा त केही छैन, 1,50,000 नै बाँकी भयो। त्यसै गरी यहाँ 2 लाख र 1 लाख एड गर्दाखेरि यो हाम्रो 3 लाख हुन गयो। त्यसै गरी 120 प्लस एडै गरेको छ यसमा पनि 3 लाख भनेको हाम्रो कति भयो, सरी, 4,20,000 हुन गयो। यो चाहिँ बुझ्नु होला ल, 4,20,000 भनेर लेखेको हो। अब यस पछाडि हामी के गर्छौँ भनेदेखि लेस क्यारी फरवार्ड गर्छौँ। लेस क्यारी फरवार्ड भनेर गर्छौँ। बिजनेस लसको नेक्स्ट 7 इयर्ससम्म चाहिँ हामीले घटाउन पाइन्छ भनेर हामीलाई त्यो रुल थाहा छ। अब हामी यहाँनिर इयर टूमा हामीलाई दिएको छ 30,000 भनेर दिएको छ। यहाँनिर इयर टूमा अनरिकभर्ड लस भनेर इयर टू भनेर 30,000 भनेर दिएको छ। यहाँनिर यो 30,000 यहाँ लेख्यौँ। अब 30,000को यो सिक्स इयरमा हामीले 30,000 मध्ये कति मात्रै घटाउन पाइने रहेछ? 10,000 मात्रै घटाउन पाइने रहेछ। त्यही भएर हामी यहाँ 30,000 भनेर यहाँ लेख्छौँ, होइन? त्यसै गरी अब इयर टूमा लस भएको भनेपछि इयर 3, 4, 5, 6, 7, 8, 9सम्म हामीले घटाउन पाइँदो रहेछ। 7 year, next 7 year भनेपछि हामीले के गर्न पाइँदो रहेछ? 3, 4, 5, 6, 7, 8, 9सम्म घटाउन पाइँदो रहेछ। यहाँसम्म हामीले पुऱ्याएर के गर्नु, यो 30,000 घटाउन पाइन्छ। यहाँनिर इयर सिक्समा हामीले 10,000 घटाउन पायौँ। अब यहाँ 1,10,000 छ, हामीले बाँकी रहेको 20,000 यिनीहरू घटाउनु मिल्ने रहेछ भनेपछि यिनीहरू घटाइदिन्छौँ। अरू हाम्रो सकिहाल्यो, 30,000 यहीँ सकिहाल्यो, होइन? अब त्यसै गरी इयर थ्रीमा हामीलाई के भनेको छ? इयर थ्रीमा कति दिएको छ? 40,000 लस भनेर दिएको छ। अब यो 40,000 यहाँनिर त घटेन हाम्रो, किनभने यहाँनिर निल भइसकेको छ, होइन? त्यसै गरी यहाँनिर यहाँ बाँकी छ। यहाँनिर 1,10,000मा 20,000 मात्रै घट्यो, होइन? 1,10,000मा अघि हाम्रो जुन फर्स्ट इयरको 30,000 भनेर हाम्रो लस थियो, त्यो लस गरिसके पछाडि 1,10,000मा 20,000 घट्यो भनेपछि हामीसँग कति बाँकी छ यहाँनिर? 1,20,000मा, सरी, 10,000, 20,000, 90,000 बाँकी छ। अब 90,000 बाँकी भएपछि हामीले यहाँनिर 40,000 त सजिलै घटाउन सकिहाल्छौँ, होइन? ठुलो कुरा भएन। अरू हामीले यसरी ड्यास ड्यास लेख्दै जाने। कति सजिलो हेर्नु त, कति सजिलो सजिलो, केही गर्नु पर्दैन, सारे मात्रै पुग्छ। 15 मार्क्स गोजीमा। अब हामी त्यस पछाडि जान्छौँ। यो हामीले थर्ड इयरको सक्यौँ, अब फोर्थ इयरमा जान्छौँ हामी, होइन? इयर फोर भनेर जान्छौँ। इयर फोरमा हामीलाई 50,000 अनरिकभर्ड भनेर दिएको छ। अब यहाँनिर निल भइसक्यो, यहाँनिर अझै हाम्रो बाँकी छ, होइन? 90,000मा पनि हामीले कति घटायौँ? 40,000 घटायौँ भनेपछि पछाडि 50,000 यहाँनिर घट्छ हाम्रो, होइन? 50,000सम्म यहाँ घट्छ भनेपछि 50,000 यहाँ घटिसक्यो। यो फोर्थ इयर पनि हाम्रो सेभेन्थ इयरमै गएर सकिने रहेछ। अब त्यसै गरी इयर फाइभमा हाम्रो 60,000 भनेर दिएको छ, होइन? 60,000 चाहिँ अनरिकभर्ड लस भनेको छ। यहाँ त निल भइसकिहाल्यो। अब यहाँनिर पनि 50, 40, 90, 90 र टूले 110 भनेपछि यहाँ पनि निल भयो। अब यहाँनिर बाँकी छ 150मा, यहाँनिर डाइरेक्ट 60,000 हाम्रो घटिहाल्छ। 150सँग 60,000 घट्न ठुलो कुरा भएन, यहाँनिर हाम्रो घटिहाल्यो। अब नाइनमा 10मा पुर्याइराख्नु परेन, यिनीहरू 60,000 त यहीँनिर 150सँगै यहाँ घटिहाल्यो। अब त्यस पछाडि हामी यहाँ के लेख्छौँ भने एडजस्टेबल ट्याक्सेबल इन्कम भनेर लेख्छौँ। यहाँनिर हाम्रो निल भयो, होइन? यहाँ पनि हाम्रो निल भयो। त्यस पछाडि 1,50,000 माइनस 1,50,000 माइनस 60,000 भनेको हाम्रो यहाँनिर आयो 90,000 भनेर आउँछ होइन, 90,000 भनेर आयो। त्यस पछाडि यहाँनिर 3 लाख, 3 लाखको 3 लाखै भनेर तल झऱ्यो। त्यसै गरी 4,20,000को पनि हाम्रो केही गर्नु परेको छैन, त्यही भएर 4,20,000 भनेर तल झर्छ। र हामीले यहाँनिर taxable income, adjustable taxable income भनेर निकालिसकेको छ यहाँनिर है। अब अर्को हामीलाई के दिएको छ भनेदेखि यहाँनिर हामीले एउटा कुरा यहाँनिर घटाएको थिएनौँ। अघि हामीले के घटाएको थिएनौँ भने नि, के चाहिँ यहाँनिर मिलाउन बाँकी थियो भनेदेखि हामीले यो जुन profit was calculated deducting donation rupees PADT was 1 lakh and the profit यो भइसक्यो। 10th year was adjusting deducting pollution control cost भनेर दिएको थियो नि। यो पोल्युसन कन्ट्रोल कस्ट भनेर जुन दिएको थियो, यो पोल्युसन कन्ट्रोल कस्टलाई चाहिँ अब हामीले यहाँनिर वर्किङ नोटमा देखाएर एडजस्ट गर्नुपर्छ, लेस गर्नुपर्छ यहाँनिर। अब पोल्युसन पिसिसीको लागि हाम्रो वर्किङ नोट भनेको के छ भने हाम्रो यो 50% of adjustable taxable income, 50% of adjustable taxable income। त्यस पछाडि अर्को भनेको एक्चुअल पेड भनेर भनेको छ, एक्चुअल पेड भनेको छ। अब 50% अफ एडजस्टेबल इन्कम भनेको हाम्रो यो 10th इयरमा दिएको छ, त्यही भएर 4,20,000, 4,20,000को 50% कति हुन्छ भनेदेखि हाम्रो यो हुन्छ 2,10,000 भनेर हुन्छ। एक्चुअल पेड हामीलाई कति दिएको छ? 3 लाख भनेर दिएको छ, 3 लाख भनेर दिएको छ। अब यसमा जुन which ever is lace त्यही हामीले चढाउनु पर्ने हुन्छ। यसमा हाम्रो 2,10,000 चाहिँ लेस होइन, सानो छ 3 लाखभन्दा, त्यही भएर अब हामी यहाँनिर के गर्छौँ, लेस पिसिसी भनेर लेख्छौँ होइन। अब यहाँ लेखिसके पछाडि यहाँनिर यहाँ होइन, हाम्रो डाइरेक्ट 10मा गएर चढाउनु पर्ने हो। यो चाहिँ हामी माइनस गरेर कति लेख्छौँ, 2,10,000 भनेर माइनस गर्छौँ। अब यस पछाडि हाम्रो यो पछाडि आउने हाम्रो इन्कमलाई हामी के भन्छौँ भने एसेसेबल इन्कम भनेर लेख्छौँ हामी है। हामी यसलाई के भनेर लेख्छौँ, एसेसेबल इन्कम भनेर लेख्छौँ। यसलाई आइएनसिओएमई लेखेको, आइएनओएमई मात्रै भएछ, एसेसेबल इन्कम भनेर लेख्छौँ हामी यसलाई है। अब यहाँ त निल भइहाल्यो, यहाँ पनि निलै भइहाल्यो होइन। यहाँनिर हाम्रो आउँछ 90,000 भनेर आउँछ। त्यसै गरी यहाँनिर 3 लाख भनेर एज it is झऱ्यो। अब यहाँनिर 4,20,000 माइनस 2,10,000 भनेर जुन भनेको छ, अब यस पछाडि हाम्रो 2,10,000 भनेर बाँकी आयो। अब त्यसरी पिसिसी घटायौँ। अब हामीले फेरि डोनेसन पनि घटाउनु पर्ने हुन्छ होइन। डोनेसन भनेर पनि घटाउनु पर्ने हुन्छ। डोनेसन कति दिएको छ? डोनेसन 1 लाख भनेर दिएको छ डोनेसन। हामी डोनेसनको पनि यहाँनिर गर्छौँ। डोनेसनको लागि यो त हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि यसरी एडजस्ट गर्ने गरेको थियो। डोनेसनको हाम्रो 5% भनेर। अब यता हामी डोनेसन भनेर गर्छौँ। डोनेसनमा हाम्रो 5% अफ यो ट्याक्सेबल इन्कम भनेर, taxable income 5% of tax, 5% of taxable income भनेर हामी लेख्छौँ, 5% अफ ट्याक्सेबल इन्कम भनेर। पछाडि अर्को आउँछ हाम्रो एसिटियुएएल एक्चुअल पेड भनेर आउँछ होइन, एक्चुअल पेड भनेर आउँछ। त्यस पछाडि म्याक्सिमम लिमिट भनेर हाम्रो 10 लाख भनेर आउँछ। ए सरी, यहाँनिर हाम्रो पिएडिटीमा चाहिँ डोनेसन दिएको भनेर भनेको छ है। पिएडिटी भनेको छ भने त यहाँनिर त हाम्रो 10% हुन्छ। सरी, यहाँ मिस्टेक भएछ, 10% भनेर हुन्छ हाम्रो। यहाँनिर पिएडिटीमा दिएको छ भने त 10% हुन्छ। यहाँ लिमिट चाहिँ मैले 10 लाखै लेखेको छु, तर फेरि यहाँ माथि 5% लेखेको छु।
अब 10% अफ ट्याक्सेबल इन्कम भनेर भनेको छ। हाम्रो ट्याक्सेबल इन्कम कति छ? 3 लाख छ। 3 लाखको 10% भनेको हाम्रो 30,000 हुन भयो। अब एक्चुअल पेड भनेर हामीलाई कति दिएको छ? 1 लाख भनेर दिएको छ। 1 लाख भनेको दिएको छ। अब यहाँ मध्ये which ever is lace, यो सबैभन्दा सानो छ, यो 30,000 सबैभन्दा सानो छ। त्यही भएर अब हामी यसलाई के भनेर एडजस्ट गर्छौँ? लेस डोनेसन भन्छौँ यसलाई हामी, लेस डोनेसन भनेर लेख्छौँ। कतिमा हो डोनेसन घटाउनु पर्ने हामीले? प्रफिट डोनेसन भनेर हामीले, सरी, नाइनमा घटाउनु पर्ने होइन, नाइनमा घटाउनु पर्ने हो। हामी 30,000 भनेर यसरी नाइनमा यसरी घटाउँछौँ। पछाडि यहाँनिर यतिको जति त्यति नै भइहाल्यो। अब लास्टमा हामीले लेख्ने भनेको total taxable income, total taxable income भनेर लेख्छौँ। निल, यसको पनि निलै भइहाल्यो। यो 90,000को तल 90,000नै झऱ्यो। अब यो 3 लाख माइनस 30,000 भनेको 2,70,000 तल झऱ्यो। अब यो त एज it is झऱ्यो, 2,10,000 भनेर हाम्रो झऱ्यो। ट्याक्सेबल इन्कम एट्थ इयरमा, नाइन्थ इयरमा र टेन्थ इयरमा 90,000, 2,70,000 र 2,10,000 यसरी झऱ्यो, होइन? यो भयो हाम्रो यो छ एन्सर हाम्रो। यति गरे पछाडि पुग्छ। अब यहाँनिर थोरै थप हामीले के गर्नुपर्छ भनेदेखि यहाँ जुन एक्सप्लेनेसन वेरेभर, सरी, यहाँ छ एक्सप्लेनेसन वेरेभर is necessary भनेर जुन क्वेसनले दिएको छ नि, अब यहाँनिर चाहिँ हामीले केही गर्नु पर्दैन। जे कुरा यहाँनिर हामीले जे जे कुरा गऱ्यौँ, त्यही त्यही कुरा मात्रै लेख्नुपर्छ। जस्तै अब यहाँनिर हामीले केही कुराहरू जोड्यौँ त, यो केही कुराहरू घटायौँ भने डोनेसनहरू घटायौँ, यो पिसिसीहरू घटायौँ, होइन? त्यस पछाडि अब यहाँनिर यो प्रोसेसमा हाम्रो कुनै पनि अनएब्जर्ब लसहरू छैन। अब हामी यहाँनिर एक्सप्लेनेसन भनेर लेख्छौँ ल। त्यो एक्सप्लेनेसन लेखिसके पछाडि मात्रै हाम्रो कम्प्लिट मार्क्स आउँछ है। एक्सप्लेनेसन भनेर हामी लेख्छौँ। वान नम्बरमा general business loss can be carry forward up to 7 years, होइन? यहाँनिर नेक्स्ट 7 इयर्स लेखौँ ल। नेक्स्ट 7 इयर्स, यो त हामीलाई थाहा छ, अघि पनि हामीले कुरा गरिरहेछौँ। अब हामी टु नम्बरमा के लेख्छौँ भने loss due to donation and PCC cannot be carry forward, यो लेख्छौँ। त्यसै गरी हाम्रो थर्डमा नो एनी अनरिकभर्ड लसेस भनेर लेख्छौँ। त्यसै गरी फोरमा भनेको donation and PCC are adjusted on ninth and 10th year respectively भनेर यति लेखिसके पछाडि अब हाम्रो यसमा चाहिँ ड्याम 7 नम्बर आइहाल्छ है। यति गरे पछाडि हाम्रो 7 नम्बर आयो। अगाडिको पनि भिडियो हेर्नु, यो पनि भिडियो हेर्नु। यति गरे पछाडि तपाईँको 15 मार्क्स स्योर तपाईँको भोलि गोजीमा आउँछ। यो सेम स्योर, यही क्वेसन न यही क्वेसन प्रफिट एन्ड लस भनेर यही क्वेसन, यही अमाउन्ट भएको क्वेसन नआउला, तर यो प्याटर्नको सेम यही क्वेसन चाहिँ तपाईँको भोलि इक्जाममा स्योर आउँछ। यसलाई प्र्याक्टिस गरेर हेरेर जानु होला।